नमस्ते। He, she, it र सिङ्गुलर सब्जेक्ट, एउटा बुझाउने सब्जेक्टसँग भर्ब 5 लाग्छ। भर्ब 5 भनेको भर्बमा एस अथवा इएस लागेको अवस्थालाई भर्ब 5 भनेर भनिन्छ। जस्तो एकजना बुझाउने सब्जेक्टहरू he, she, it, Ram, Hari, the bird, the student, a man, a cow, यस्तोलाई एकजना बुझाउने भनिन्छ। My friend comes late sometimes. मेरो साथी कहिलेकाहीँ ढिलो आउँछ भन्दाखेरि कम्स भयो। किन यहाँ कम भएन, किन कम्स भयो भन्दाखेरि यहाँनेरि सिङ्गुलर सब्जेक्ट छ my friend. My friend plays football in the evening. साँझमा फुटबल खेल्छ। My friend reads books daily. हरेक दिन पढ्छ। My friend writes emails to me. मलाई इमेल लेख्छ। My friend speaks English well. राम्ररी अङ्ग्रेजी बोल्छ। अब यस्तै गरेर हामी अरू अरू पनि हेर्न सक्छौँ। जस्तै my friend drinks milk every morning. प्रत्येक बिहान दुध पिउँछ। My friend helps me in my homework. Homework गर्न सहयोग गर्छ। My friend lives in Kathmandu. काठमाडौँमा बस्छ। My friend loves singing songs. गीत गाउन मन पराउँछ। यो किन धेरैवटा ल्याएको भन्दा चाहिँ तपाईँले यो मेहनतका साथ भन्ने, रेकर्ड गर्ने र सुन्ने काम गर्नै पर्छ। अब my father owns a grocery store. Owns भनेको किराना पसल छ, उहाँको आफ्नो अधिकारको पसल छ। My father owns a grocery store भनेर भनिन्छ। My father sells goods in the grocery store. बेच्नुहुन्छ। My father earns money from the store. कमाउनुहुन्छ। My mother cooks delicious food. स्वादिष्ट खाना पकाउनुहुन्छ। My mother wakes up early in the morning. बिहान छिट्टै उठ्नुहुन्छ। त्यस्तै जान्छ, खान्छ, जान्छिन्, खान्छिन् भन्नलाई चाहिँ भर्बमा एसइएस लाग्छ। जस्तो he goes to school, जान्छ थियो त्यही भएर गोज आएको, यहाँ खान्छ थियो त्यही भएर इट्स आयो। He eats rice. जान्छिन्, खान्छिन्। She goes to school, she eats rice. यो अङ्ग्रेजीमा चाहिँ जेन्डर अनुसारको भर्ब हुँदैन। जस्तो यहाँनिर he हुँदा जान्छ भयो, सी हुँदा जान्छिन् भयो, तर अङ्ग्रेजीमा चाहिँ यहाँ पनि गोज नै थियो, यहाँनिर पनि गोज नै छ। Okay, story in English. Ram is a poor laborer who works at a construction site. Every day he wakes up early and carries heavy bricks and sand to earn a small amount of money. With his little income, he struggles to buy rice, vegetables, and clothes for his family. Sometimes he does not eat enough so that his children can have a full meal. Even though life is difficult, Ram never gives up. He believes that with hard work, one day his children will study well and live a better life. यहाँ सबैमा वर्क्स भन्दाखेरि पनि एस आएको छ। यहाँनिर तपाईले देख्नुहुन्छ यहाँ वर्क्स छ भने every day he wakes up छ, यो वेक्स अपमा पनि फेरि एस नै आइरहेको छ। अनि क्यारिज छ, यहाँनिर बोक्छ भन्ने अर्थमा क्यारिज छ।
अब यस्तो ठुलै प्याराग्राफहरू देख्दा पनि तपाईले के बुझ्नु पर्यो भने एस लागेको छ भने यसो गर्छ अथवा यसो गर्छिन् भन्ने अर्थ लाग्ने हो भन्ने बुझ्नुपर्छ। अब यहाँ he does not eat, eats थियो, इट्सको नेगेटिभ डज आउँछ र डजन्ट it हुन्छ। अनि यहाँनेरि फेरि राम नेभर गिभ्स अप छ, कहिल्यै पनि छोड्दैन, त्याग्दैन भनेको हो। अनि he believes छ, विश्वास गर्छ भनेको, he believes विश्वास गर्छ, his children will study and life। ल यहाँनिर हेर्नुहोस् त, यो सबैमा एसएस लागेको छ। यसको अर्थ त मैले भन्नै पर्दैन होला, तपाई आफैले बुझ्नुहुन्छ। राम एउटा गरिब कामदार हो जो चाहिँ कन्स्ट्रक्सन साइटमा काम गर्छ हो। प्रत्येक दिन he wakes up early and carries heavy bricks and sand to earn a small amount of money. प्रत्येक दिन ऊ बिहान छिटै उठ्छ र गरौँ गरौँ इँटाहरू बोक्छ, बालुवा बोक्छ। के को लागि? To earn a small amount of money, अलिकति पैसा कमाउनको लागि। With his little income, he struggles to buy rice, vegetables and clothes for his family. त्यो थोरै पैसामा उनले सङ्घर्ष गर्छ कि के किन्नलाई, चामल सागसब्जी र परिवारको लागि चामल सागसब्जी र कपडाहरू किन्नलाई। He doesn't eat enough so that, ऊ sometimes he doesn't eat enough, कहिलेकाहीँ ऊ धेरै पर्याप्त खाँदैन, अगाउने गरी खाँदैन, ताकि उसको बच्चाहरूले पुरा पेट पुरा खाना खान पाउन्। Even though life is difficult, life गाह्रो भए पनि, जीवन गाह्रो भए पनि, he never gives up, कहिले पनि त्याग्दैन। He believes, विश्वास गर्छ, he believes that with hard work one day his children will study well and live a better life. ऊ मेहनतका साथ काम गरेपछि के गर्छ, एक दिन मेरो बच्चाहरूले राम्रो पढ्छन्, राम्ररी पढ्छन् र राम्रो जीवन बिताउँछन् भन्ने चाहिँ उसले विश्वास राख्छ। अब यसको नेपाली पनि यहाँ दिएको छ, हेर्न सक्नुहुन्छ हैन त। अब यो हाम्रो एउटा सर्ट भिडियो हो। यहाँ चाहिँ आज हामीले सबै चर्चा चाहिँ के गर्यौं भन्दाखेरि सिङ्गुलर सब्जेक्टसँग एसइएस लाग्छ, त्यो चाहिँ ह्याबिट्स अथवा चाहिँ डेली रिपिटेड एक्सन्सहरू, दिनै रिपिट भइरहने एक्सन्सहरूलाई चाहिँ सिम्पल प्रेजेन्ट प्रयोग गरिन्छ। सिम्पल प्रेजेन्टमा अब V1 र V5 हुन्छ। त्यो V1 चाहिँ I, we, you, देसँग लाग्छ भन्ने यो अगाडिको भिडियो मैले यहीँ राखिदिएको छु, एकपल्ट हेर्नुहोला। अनि यो चाहिँ एकजनासँग सिङ्गुलर सब्जेक्टसँग चाहिँ भर्बमा एसइएस लाग्छ भन्ने भिडियो।